नमस्कार दर्शकवृन्द, तपाईहरू हेरिरहनु भएको छ आजको मुख्य समाचार, जहाँ काठमाडौँ उपत्यकामा आतंक मचाउँदै आएको ठूलो लुटेरा गिरोहसँग प्रहरीको मुठभेड, गोली चलेको छ। गिरोहका नाइके घाइते भएका छन् र 10 जना अपराधी पक्राउ परेका छन्। मूलपानीमा मध्यराति के भयो? गएराति राजधानीको मूलपानी क्षेत्र अचानक प्रहरी सायरन र गोलीको आवाजले थर्कियो। लामो समयदेखि उपत्यकामा शृङ्खलाबद्ध लुटपाट गर्दै आएको एक खतरनाक गिरोहलाई नियन्त्रणमा लिन जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली खटिएको थियो। प्रहरी र लुटेरा समूहबीच आमने सामने भएपछि स्थिति अत्यन्त तनावपूर्ण बनेको थियो। प्रहरीले किन गोली चलाउन बाध्य भयो? प्रहरीका अनुसार लुटेराहरूलाई घेराबन्दीमा पारेर पक्राउ गर्न खोज्दा उनीहरूले प्रहरी टोलीमाथि नै साङ्घातिक आक्रमणको प्रयास गरे। त्यसपछि आत्मरक्षाका लागि प्रहरीले 2 राउन्ड गोली चलाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक रमेश थापाका अनुसार स्थिति नियन्त्रण बाहिर जान नदिन आत्मरक्षाका लागि गोली चलाउनु परेको हो। लुटेरा समूहका नाइके घाइते। प्रहरीको गोली लागेर लुटेरा समूहका मुख्य नाइके घाइते भएका छन्। उनको पहिचान अहिलेका लागि गोप्य राखिएको छ, तर गम्भीर घाइते भएपछि उनलाई तुरुन्तै वीर अस्पतालको ट्रामा सेन्टरमा भर्ना गरिएको छ। हाल उनको अवस्था प्रहरी निगरानीमै रहेको जनाइएको छ। 10 जना पक्राउ, 2 प्रहरी घाइते। मुठभेडकै क्रममा प्रहरीले उक्त गिरोहमा आबद्ध 10 जनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ गर्ने क्रममा भएको घम्साघम्सीमा 2 जना प्रहरी कर्मचारी समेत घाइते भएका छन्। सुखद कुरो के छ भने घाइते प्रहरीको अवस्था सामान्य रहेको र उपचार भइरहेको प्रहरीले जनाएको छ। कस्ता अपराधमा संलग्न थिए त यी लुटेरा? प्रारम्भिक अनुसन्धान अनुसार यो गिरोह लामो समयदेखि काठमाडौँ उपत्यकाका गौशाला, स्वयम्भू, बौद्ध र भक्तपुर लगायतका क्षेत्रमा सङ्गठित रूपमा लुटपाट गर्दै आएको खुलेको छ। रातको समयमा हिँड्ने सर्वसाधारण, व्यवसायी र यात्रुहरूलाई लक्षित गरेर उनीहरूले आतंक मचाउँदै आएका थिए। प्रहरीको लामो निगरानीपछि कारबाही। प्रहरीका अनुसार यो गिरोह नागरिकको सुरक्षामा ठूलो चुनौती बन्दै गएको थियो। त्यसैले लामो समयदेखि सुरक्षा निगरानी राखेर उचित समयको प्रतीक्षापछि यो अपरेसन चलाइएको हो र अन्ततः मूलपानीमा गिरोहलाई नियन्त्रणमा लिन प्रहरी सफल भएको छ। बरामद सामग्री र थप अनुसन्धान। हाल पक्राउ परेका व्यक्तिहरूबाट के कस्ता सामग्री बरामद भए, कुन कुन घटनामा उनीहरूको संलग्नता छ, यी सबै विषयमा थप अनुसन्धान भइरहेको र छिट्टै सार्वजनिक गरिने प्रहरीले जनाएको छ। दर्शकवृन्द, राजधानीमा बढ्दो अपराध नियन्त्रणका लागि प्रहरीको यो कारबाहीलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरिएको छ। तर प्रश्न अझै बाँकी छ, यस्ता गिरोहहरू कहिलेसम्म सक्रिय रहन्छन् र सर्वसाधारण कति सुरक्षित छन्? यस विषयमा तपाईँको धारणा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यदि तपाईँलाई यो समाचार उपयोगी लाग्यो भने भिडियोलाई लाइक, साथीहरूसँग सेयर र यस्तै सत्य समाचारका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।